नमस्कार, आज म इलाम जिल्ला सन्तपुर गाउँपालिका वार्ड नम्बर 1 निवासी 83 वर्षको एकजना ज्येष्ठ नागरिक, समाजसेवी, राजनीतिज्ञ, विशेष व्यक्तित्वसँग केही कुराकानी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ लीलाबहादुर राई, जो सन्तपुर गाउँपालिका वार्ड नम्बर 1 निवासी हुनुहुन्छ। उहाँसँगको केही कुराकानी गर्न गइ। दाजु नमस्कार,
नमस्कार दिनेशजी,
आरामै हुनुहुन्छ?
म त आरामै भन्नु पर्यो, अहिलेसम्म ठिक छु।
हजुरको शुभ नाम के हो?
मेरो चाहिँ लीलाबहादुर राई हो, थुलुङ राई।
लीलाबहादुर थुलुङ राई। अनि कति वर्ष पुग्नुभयो?
अहिले म 83 सकिन लाग्यो अब।
83 सकिनु लाग्यो भने चाहिँ 100 सालतिरको हो कि के हो?
100 सालकै हुँ म, 100 साल मङ्सिर 22 गते बिहिबारको हुँ म।
ए 83 सकेर लगभग लगभग 84मा प्रवेश टेक्न आँट्नुभयो।
टेक्नु आँटेँ अब।
अनि त एक खाले तपाईँ 84 वर्षको उमेरमा पनि लगभग निरोगी निरोगी नै हुनुहुन्छ हो।
हजुर, अहिलेसम्म त ईश्वरको कृपाले होला त्यति साह्रै हस्पिटल जानु चाहिँ परेको छैन है।
15 सालको चुनाव।
15 सालको चुनाव याद छ, मैले भोट चाहिँ दिनु पाइनँ। त्यति बेला म कति 15 वर्षको रहेछु।
हजुर
अनि त्यति बेला हाम्रो निर्वाचन क्षेत्र चाहिँ कहाँ थियो भने फेमे गुरुमा है।
भोट हाल्न फेमेगुरु जानुभयो।
यता हामी सुलुमुङ, माईपोखरी सबै चाहिँ हाम्रो बुथ चाहिँ उहाँ हो नि त, फेमे गुरु।
हजुर
त्यति बेला ज्ञानीराम भन्थ्यो कम्युनिस्ट, गोबा भन्थ्यो केबी भट्टराई, ऊ काङ्ग्रेस दाजुभाइ हो।
हजुर हजुर
तर अन्त्यमा चाहिँ भनेदेखि कृष्णप्रसाद भट्टराईले नै विजय हासिल गरे त्यति बेला।
ए कृष्णप्रसाद केबी भट्टराई उठ्नु भएको हो काङ्ग्रेसबाट, उहाँले जित्नुभयो।
केबी भट्टराई
ज्ञानुराम भनेको उहाँकै भाइ उठ्नुभएको कम्युनिस्टबाट।
ज्ञान
अनि भनेको त्यतिखेर चाहिँ काङ्ग्रेसको लहर थियो, काङ्ग्रेसलाई हाल्नुपर्छ भन्ने त्यतिकै एउटा लहर थियो कि कसरी त्यतिखेर?
होइन, यो क्षेत्रमा त साँच्चै भन्नु भने यो माइपतल क्षेत्र त लहर नै थियो, काङ्ग्रेसको लहरै थियो। भन्दा नि यो सबै थियो नि, आलुबारीदेखि लिएर यसो यसोहरू त सबै काङ्ग्रेस नै हो।
इलाममा कति क्षेत्र थियो होला?
दुई क्षेत्र हो नि त पहिला त। अनि
ए दुई क्षेत्रमा अर्को चाहिँ कसले जित्नुभयो?
अर्को त मलाई याद भएन। यहाँ चाहिँ केबी भट्टराईले जितेको एकदम मलाई प्रष्ट याद छ। केबी भट्टराई आएर उति नै पूर्ण पोखरीमा भाषण दिएको मलाई याद छ। अर्को थियो गोबा भन्थ्यो है फेरि उसलाई।
गोवा भन्थ्यो। अब 15 सालपछि यो 18 सालको आन्दोलनको बारेमा हजुरलाई धेरै थाहा छ।
18 सालको त किन थाहा छैन त, थाहा छ पुरै।
17 साल पुस 1 गते चाहिँ राजाबाट कु गरियो, पञ्चायती व्यवस्थाको सुरुवात गरियो।
कु गरियो। अनि त्यसैको विरुद्धमा चाहिँ उठे सबै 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 उठे लागे। लाग्नुपर्छ भने हामीभन्दा माथिल्लो अग्रजहरू पनि काङ्ग्रेस जम्मा के अरे संस्था जन्मियो। जन्मिएपछि यहाँको मान्छेहरू सबै काङ्ग्रेसी भयो।
हजुर
काङ्ग्रेसी भएपछि चाहिँ भनेदेखि 18 भनेदेखि नि माघ हो, माघ महिनाभन्दा अगाडि चाहिँ अनि क्याम्प खडा भयो माईपोखरीमा।
हजुर
जम्मा 9वटा पोस्ट थियो।
हजुर
त्यति बेला म चाहिँ 18 वर्षको रहेछु। 18 वर्षमा नि हामीलाई पनि घरलौरी भन्थ्यो क्या, प्रत्येक घरबाट एकजना जानुपर्ने। जाँदाखेरि त्यहाँ गएपछि चाहिँ अब त्यहाँ क्याम्पमा चाहिँ भनेदेखि कता कता रासनहरू जम्मा गर्नुपर्ने, जम्मा गरेर साग जम्मा गर्नुपर्ने, पेय पदार्थहरू पनि कहाँ कहाँ भनेको हुन्छ त्यहाँ गएर बोकेर क्याम्पमा पुर्याउनु पर्ने हो।
हजुर
त्यसैमा हामी 8-10 भाइलाई चाहिँ सरिक गराए। हामी चाहिँ सागसब्जी बटुल्नेमा
लाग्नुभयो। अनि हजुरको बुवाहरू त्यतिखेर काङ्ग्रेसमा लागि पर्नुभएको थियो कि?
लाग्यो। होइन, बुवा चाहिँ मेरो यस्तो भएछ कि बुवा चाहिँ भनेदेखि कम्युनिस्ट, अनि बाबु चाहिँ अनि दुइटै पक्षले पेल्थ्यो नि त नि।
ए हजुर
काङ्ग्रेसले पेल्यो भनेदेखि मलाई अगाडि सारिदिँदो रहेछ बुवाले, कम्युनिस्ट हो भने त ऊ आफै जाने नि, हो त्यस्तो थियो।
हजुर
र अनि अहिलेसम्म म काङ्ग्रेसको काङ्ग्रेसै छु।
हजुर
मेरो परिवार बुवा त एकदम कट्टर काङ्ग्रेस हुँ हालसम्म।
अनि दाजु मैले नि 18 सालको सोध्दै थिएँ कि, अनि 18 सालमा चाहिँ हजुरले काङ्ग्रेसको पक्षमा, काङ्ग्रेसको आन्दोलनमा चाहिँ नि अब सातु चामल बोक्ने, खानेकुरा पुर्याइदिने लगायतको कामहरू गर्नुभयो। अनि त्यसमा चाहिँ सेना पक्षबाट अथवा काङ्ग्रेस पक्षबाट केही अप्ठ्यारो भयो कि भएन?
अप्ठ्यारो त कति भयो भने पछाडि त्यहाँदेखि चाहिँ भनेदेखि तलबाट ब्यारेक आएर चाहिँ भनेदेखि त्यो ध्वस्त गरे नि त नि सबै। त्यहाँदेखि भागाभाग त्यो सबै बन्दुकधारीहरू सबै चाहिँ भागे, सबै भागे, हामी पनि भाग्यौँ। म पनि भागेर पाँचथर पुगेँ।
हजुर।
अनि उतैतिर केही समय बसेँ, बसेर फर्केर आएँ।
हजुर।
फर्केर आएपछि केही शान्ति भयो। तर आउँदाखेरि चाहिँ के के हो भनेदेखि मेरै साथीहरू, यो सात खाल्डे भनिन्छ नि, सात खाल्डे भनेको चाहिँ मेरै साथीहरू, मेरै जमाले साथीहरू, मभन्दा 1 वर्ष 2 वर्षको दाजुहरू समातेर लग्यो।
हजुर। हजुर। हजुर।
कहाँ समात्यो भनेदेखि पुवामोजोमा समातियो।
हजुर।
समातिएर चाहिँ भनेदेखि कहाँ ल्याइयो भनेदेखि पुवामजुवा जालीमा आफ्नै च्यान आफूलाई खन्नु लगाएर, चुरोट सल्काउनु लगाएर, सल्कायो भने गोली हानेर आफूले खनेको च्यानमै पुरियो। त्यसैले
त्यतिखेर चाहिँ हजुरले आँखाले देख्न सक्नुभयो कि सुन्नुभएको?
होइन, सुनेको भन्दा त पछिबाट आएर त हेऱ्यौँ नि त, तर त्यहाँ जानु पनि निषेध थियो, हुँदैन थियो। र पनि लुकीछिपी गएर हेर्दाखेरि
त्यो सबहरू देख्नुभयो?
तर उनीहरूले पुरेन, अलिअलि पुरे जस्तो गरे, तर हामी नै गएर अलिअलि केही पुर्यौँ नि त।
हजुर।
नभए त स्यालले तानिराखेको थियो, हड्डीहरू निकालेको थियो बाहिर।
छारस्टै थियो। अनि त्यो परिवारमा नि त्यो अब जो जो 7 जना मारियो त्यसको हजुरको नातेदार आफन्तहरू नजिकको मान्छेहरू को हुनुहुन्छ?
सबै त नातेदारै भन्दाखेरि आफ्नै भित्रको चाहिँ नातेदार चाहिँ परेन, तर सम्बन्धले त त्यहीँको नि हो, वल्लो घर पोप्सेको, हालेको, खरखरैको हो भनेपछि त आफन्तै हो नि त नि।
उहाँहरूले अन्त्येष्टि गर्न पाउनु भएन आफ्नो मान्छेको?
त्यति बेला दिएनन्,
अनि चाहिँ यसो काजक्रिया गर्न चाहिँ
लुकीछिपी नि झुक्क्याएर अनि यसो आफ्नो विधि नदेखिकन सुरुक्क चाल पायो भनेदेखि त्यहाँ डेन्जर हुन्थ्यो, खतरा हुन्थ्यो, अनि त्यसै गरिएको हो।
झुक्क्याएर यसो घरमा आफ्ना तरिकाले गर्न चाहिँ गरियो। अनि त्यसपछि भनेको 18 सालमा त्यो आन्दोलन भयो, त्यहाँ चाहिँ तपाईँका साथीभाइले वीरगति पाउनुभयो होइन। अनि त्यसपछि भनेको 36 सालको जनमत सङ्ग्रहको अलिकति बताइदिनु न।
36 सालमा त अब जनमत सङ्ग्रह हो, त्यो हामी सबैले देखेकै हौँ, जानेकै हौँ।
हजुर।
त्यति बेला चाहिँ के हो भनेदेखि निर्दल कि बहुदल भन्ने त हो नि।
हजुर।
अब निर्दल भनेको पञ्चायती शासन, अनि उसको चाहिँ पहेँलो रङ, अनि बहुदल भनेको चाहिँ निलो।
हजुर। हजुर।
तर त्यो जनमत सङ्ग्रहमा पनि के भयो होला भने घुसपेट भयो, तर निलोमा आएको भोट चाहिँ तर के के भयो के के भएन, निर्दल पक्षले नै विजय हासिल गर्यो।
हजुरहरूले बहुदल पक्षलाई नै सपोर्ट गर्नु, तर चाहिँ त्यो गुलमाल भएर निर्दललाई जिताइयो।
बहुदल हो हामी त।
जिताएकै हो कि भनाइ मात्रै हो त?
त होइन, यसो सोच्दाखेरि त सबै बहुदल पक्षमै थिए। अब झन् झन् उता उतातिरको मान्छेहरू त त्यस्तै थियो।
बहुदलले जित्नु पर्ने तर निर्दलले जितेको घोषणा गरियो।
निर्दल
त्यसपछि दाजु 46 सालको आन्दोलन पनि अलिअलि हजुरलाई राम्ररी थाहा छ।
46 सालको आन्दोलन त त्यत्रो ठुलो होइन, र पनि परिवर्तन चाहिँ त्यसले पनि ल्याएको हो।
अब दाजु पञ्चायत कालमा नि हजुरले यो पञ्चायती व्यवस्थामा पनि प्रधान पञ्च हुनुभयो?
अनि किन होइन, उप प्रधान पञ्च चाहिँ भएँ पञ्चायती कालमा।
ए कति सालको? कति सालको कुरो?
त्यो साल कति हो, जब बहुदल आयो 2046 होइन, 46मा चाहिँ भनेदेखि हो त्यहीँदेखि म उप प्रधान पञ्च हो।
46 सालको बहुदलभन्दा अगाडि चाहिँ उपप्रधान हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि त म वडाध्यक्ष थिएँ।
ए अझ उपप्रधान चाहिँ पछि बहुदल आएपछि भयो, गाविस भएपछि, गाउँ पञ्चायतबाट गाविस भयो, गाविसमा पहिलोचोटि उपप्रधान भयो, दोस्रोचोटि ए होइन उपप्रधान होइन उपाध्यक्ष
उप प्रधान पञ्च बने।
होइन,
ए पञ्चायतकालीनमा उप प्रधान पञ्च, त्यहाँदेखि आएपछि 46 सालदेखि पछाडि चाहिँ भनेदेखि उपाध्यक्ष।
उपप्रधान पञ्च हुँदा प्रधान पञ्च को हुनुहुन्थ्यो हजुर उपप्रधान हुँदा?
उप हुँदाखेरि चाहिँ दिवानन्द दुलाल
हजुर उपप्रधान हुँदा दिवानन्द दुलाल प्रधान पञ्च हुनुहुन्थ्यो।
चाहिँ,
अनि त्यसपछि
म उपाध्यक्ष हुँदा चाहिँ सूर्य दुलाल।
सूर्य दुलाल अध्यक्ष हुनुहुन्थ्यो, हजुर उपाध्यक्ष हुनुहुन्थ्यो। यता बहुदलीय व्यवस्था आइसकेपछि पञ्चायतबाट चाहिँ गाविस भएपछि होइन, बहुदलीय व्यवस्था आएपछि अब भनेको त्यसपछि अर्कोचोटिको चुनावमा हजुर माईपोखरी गाविसको अध्यक्ष भयो।
हजुर हजुर। त्यस पछाडि चाहिँ जब गणतन्त्र आयो, गणतन्त्र आएपछि
होइन, गणतन्त्र आउनुभन्दा अगाडि नै अध्यक्ष हुनुभयो माईपोखरीको।
त्योभन्दा अगाडि हो नि त नि।
एकचोटि उपाध्यक्ष, दुईचोटि, एकचोटि उपप्रधान,
एकचोटि उपाध्यक्ष अनि अर्को दफा अध्यक्ष,
उपाध्यक्ष अनि एकचोटि अध्यक्ष। वार्ड अध्यक्ष कति वर्ष भयो?
वडा अध्यक्ष।
हजुर,
वडा अध्यक्ष त एक अवधि मात्र हो,
एक अवधि भयो। भनेपछि तपाईँले राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा लामो समयसम्म
25 वर्ष नि गासासो हो नि त सबभन्दा पहिला।
गासा पनि भयो।
गाउँ फर्क राष्ट्र अभियानको पालामा यामप्रसाद चापागाई थियो त्यति बेला अध्यक्ष।
हजुर
त्यति बेलामा चाहिँ भनेदेखि म
हजुर।
गाउँ सभासद, गासासको अर्थ नै गाउँ सभासद।
हजुरको कार्यकालमा नि गरेको यसो अहिले पनि यसो खुसी हुने कुराहरू के के छन् त? अब महत्त्वपूर्ण कामहरू जुन कामले गर्दा अहिले यो मैले गरेको भनेर खालि गौरव हुन्छ नि, त्यस्तो के के छन् त भन्नु लायक एक दुईवटा भनिदिनु न।
होइन, गरेको काम त मैले भनिरहनु उचित नहोला, थुप्रै छ।
भनेर पनि तपाईँ आफूलाई गौरव हुन्छ नि त, फलानु काम चाहिँ मैले गरेको हो भने।
त्यही भन्दाखेरि पनि नि मैले गरेको कामहरू मध्येमा जनताको सेवा राम्ररी पुर्याउन सकेँ, त्यो नै मलाई गौरव लाग्छ।
हजुर अँ।
किनभनेदेखि मैले त्यत्रो वर्ष काम गर्दाखेरि चाहिँ कुनै अप्ठ्यारो स्थिति आएन।
हजुर अँ।
जनताको सेवा गरेको कारणले नै मलाई कुनै माओवादीले नि केही गर्न सकेन, अन्य कसैले केही पनि गर्न सकेन होइन।
हजुर अँ। हजुर।
मैले केही जनताको निमित्त नराम्रो काम गरेको थिएँ भनेदेखि त मलाई त्यही जनताले अम्ल्याएर पनि मलाई जीवित राख्नु थिएन, कहीँ मलाई त सिद्ध्याएन है।
हो त, हो त।
र त्यही मलाई गौरव लाग्छ। मलाई माओवादीले आएर घरमै आएर समाते पनि समात्दाखेरि मलाई धेरै प्रश्न राखे। यो प्रश्न तपाईँहरूले सोध्नु भन्दाखेरि मलाई सोध्नु भन्दाखेरि चाहिँ मेरो स्थानीय जनतालाई पो सोध्नु त, उनीहरूले पो जान्दछ मैले गल्ती गरेको छु अथवा राम्रो काम गरेको छु भन्दाखेरि
अँ। त्यसको मतलब द्वन्द्वकालमा माईपोखरी गाविसमा ठुल्ठुला घटनाहरू भए तर हजुरमाथि आक्रमण भएन, किनभने हजुरले राम्रो काम गर्नुभएको थियो।
आक्रमण भएन, केही भएन। अनि मैले त्यही भने उहाँलाई पनि। अनि गरेको चाहिँ भनेदेखि मैले के हो भनेदेखि जब कि तल दारी भन्ज्याङमा मात्र थियो बत्तीको पोल, त्यहाँभन्दा उँभो ल्याउन सफल भएँ।
हजुर अँ।
हुँदै हुँदै सुलुङको पनि केही गयो, कोही चाहिँ उता चाहिँ आलुबारीसम्म पुर्यायौँ, त्यो काम गौरव हो।
हजुर अँ। हजुर
अनि शिक्षा सम्बन्धीमा पनि त्यहाँ त हाम्रोमा के थियो त, अनि
अँ।
प्रावि थियो, स्तर उन्नति गरेँ।
हजुर अँ।
अहिले चाहिँ माध्यमिक बनेको छ त्यो स्कुल।
अँ, छाँगे स्कुल चाहिँ माध्यमिक पार्नुभयो।
अनि त्यहाँदेखि सडक खने, सडक जस्तो चाँपगढीबाट आएर चाहिँ भनेदेखि आएको सडक मेरै उबाट हो। यो जाने चाहिँ होइन, यो तल्लोबाट जाने मैले निर्माण गरेको हुँ।
हजुर अँ।
अनि देउरालीबाट गएर चाहिँ भने फेरि एकदमै कहाँ भन्छ त्यसको बाखरसम्मको यातायात सुचारू छ अहिलेसम्म।
हजुर हजुर अँ।
त्यो मलाई गौरव लाग्ने कुरो हो। तर मैले भन्नु कस्तो कस्तो हुन्छ त्यो स्पष्ट नै छ।
हजुर अँ।
अनि मैले सेवा चाहिँ पुऱ्याएको हुँ रहेछु।
हजुर।
अहिलेसम्म सेवा नपुर्याएको भएदेखि गाली मलाई आउँथ्यो, गलौज आउँथ्यो, के आउँथ्यो। अहिलेसम्म मेरो त्यस्तो नराम्रो कसैले तैँले चाहिँ यो फटाइ गरिस् भन्ने मान्छे चाहिँ मैले भेटेको छुइनँ।
नराम्रो कसैले भनेछ? अँ।
वरपरबाट पनि त्यही नै महसुस भएको छ मलाई।
त्यसपछि नि दाजु, त्यसपछि चाहिँ नि देशमा गणतन्त्र आयो, अनि चाहिँ नि सङ्घीयता आयो, गाउँपालिकाहरू बन्यो, अनि फेरि चाहिँ नि गाउँ गाउँमा चाहिँ सरकारहरू आए।
हजुर, सङ्घीयता आयो।
अहिले पछिल्लो सरकार जो गाविसबाट चाहिँ गाउँपालिकाहरू भएको छ, उनीहरूले चाहिँ ले गरिराखेको कामहरू हजुरलाई कस्तो लाग्छ?
अलिकति त्यसमा त तपाईँ हामीलाई प्रष्टै छ। अहिले चाहिँ भनेदेखि अहिले कस्तो लाग्छ भने नि मलाई
हजुर अँ।
अलिकति हुन त अहिले नाराहरू निस्किएको छ, त्यो नाराको मैले कुरा टिपेको होइन, तर अलिक आफ्नै पार्टीलाई अलिकति कस्तो कस्तो लाग्छ मलाई।
हजुर अँ।
मैले 25 वर्ष त सेवा गरेँ नि, नि एकदमै एकदमै अविच्छिन्न रूपले लिएर अवच्छिन्न गाँसस एकपटक गाउँ सभासद, अनि वडा अध्यक्ष एक अवधि, उपप्रधान पञ्च 3 पटक, उपाध्यक्षले 4 पटक भयो, अध्यक्ष गाविस अध्यक्षमा 5 पटक।
हजुर। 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 हजुर।
तर त्यति बेलासम्म मलाई पार्टीले कुनै एउटा कदरपत्र शुद्ध दिएन।
दिएन।
मैले कति भने एउटा अरू मलाई केही छैन, एउटा कदरपत्र मात्रै दिए हुन्थ्यो, तैँले यति वर्ष काम गरेको होइन, मैले सन्तोषजनक काम गरेँ नि त।
हजुर।
फेरि
अहिले पछिल्लो दिनमा पार्टीले तपाईँलाई यसो सोधीखोजी गर्न, सरसल्लाह लिन कोही केही आउनुहुन्न?
आउँदैन, आउँदैन, आएको पनि छैन, सोधेको पनि छैन, तिमी कहाँ छौ, के गर्दैछौ, मऱ्यौ कि जिउँदैछौ पनि भन्दैन। अनि
अहिले अब पछिल्लो दिनमा नि दाजु ठुल्ठुलो आन्दोलन भयो देशमा, चाहिँ जेनजी आन्दोलन भयो। अनि त्यो आन्दोलनले चाहिँ लगभग 28 घन्टाभित्रमा चाहिँ कायापलट गर्यो।
नै बनायो।
सत्तामा रहनेहरूलाई चाहिँ नि अब चित खेलायो, उनीहरू चाहिँ बाहिरिनु पर्यो र चाहिँ नयाँ सरकार आएको छ। यो आन्दोलनलाई हजुरले कसरी हेर्नु भएको छ?
यो आन्दोलन त मलाई चाहिँ उचित नै लागेको छ।
हजुर।
जेसुकै होस् जेसुकै होस्, किनभनेदेखि अलिकति चाहिँ के हो भनेदेखि नि धेरै उम्ली गयो भने पोखिन्छ अरे नि त, अनि धेरै उम्ली गएको थियो कि,
हजुर। एकदम। हजुर।
त्यस कारणले गर्दा यो आन्दोलन उचित छ, उचितै लागेको छ। म नेपाली काङ्ग्रेस हुँ र पनि के के भयो अनि हाम्रै सभापतिहरूले केही हातपात पनि भयो, उसको के के पनि जलाइयो।
हजुर।
तर अनि साँच्चै होला र त, अनि साँच्चै त्यस्तै थियो होला र त त्यस्तो गरे नि त, नभए त अरूको पनि गर्नुपर्ने, सबैको गर्नुपर्ने।
हो त। हजुर।
शेरबहादुर देउवाको जति धनहरू त अरूको पनि होला होइन।
हजुर।
र मलाई चाहिँ त्यस्तै लागेको छ।
अहिले अब पछिल्लो दिनमा नि हजुर काङ्ग्रेसमा कटिबद्ध हुँदाहुँदै पनि काङ्ग्रेसको अलिकति स्थिति
नजर परेन म माथि।
काङ्ग्रेसको हजुरमाथि नजर पनि परेन र माथि गाउँदेखि लिएर राष्ट्रसम्मै काङ्ग्रेस चाहिँ अलिकति कमजोर हुँदैछ, त्यसमा हजुरलाई कस्तो लाग्छ?
अब त्यो त मैले के भन्नुपर्छ र, कमजोर हुने बाटो नै उनीहरूले बनाएको रहेछ भने त हामीले भनेर के हुन्छ त नि। कमजोर नहुने बाटो चाहिँ रोज्नु पर्थ्यो नि त।
हजुर, उनीहरूको कारणले उनीहरू कमजोर भयो,
तर हाम्रो पार्टीलाई पनि कमजोर बनाए।
कमजोर बनाए।
तर अब के गरेर हुन्छ त अनि, पहिलाको तुलनामा हामीभन्दा अग्रज व्यक्तिहरू होला नि त, उनीहरूले के गरेर हुन्छ त्यो चाहिँ भनेदेखि अब सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस नै हो। काङ्ग्रेसलाई मरिहाल्नु चाहिँ दिनु हुँदैन।
हजुर।
के गरेर कसो गरेर हुन्छ, जनतामा गएर हुन्छ कि, जनता त अहिले त धारमारमा भइरहेको छ नि त।
हजुर। अनि अब अहिले नयाँ नयाँ पार्टीहरू निस्क्यो होइन, अब यस्तो नयाँ नयाँ पार्टी निस्किरहेको बेलामा अब फेरि पनि चाहिँ काङ्ग्रेसबाट केही आश गर्न सक्ने अवस्था छ कि छैन?
झिनो मतले मात्रै छ है आशा, मरि त जाँदैन, तर पहिलाकै काङ्ग्रेस जस्तो हुन निकै गाह्रो छ।
भनेपछि उसको आफ्नै कारणले गर्दाखेरि कमजोर हुँदै गयो।
त्यस्तै लाग्छ मलाई चाहिँ।
हजुर। अब यो चुनाव गर्ने भन्दैछन्, के छ त? चुनाव हुन्छ हुँदैन, चुनावको सम्भावना कस्तो छ, कतिको आवश्यक छ? अब छिटो छिटो चुनाव गरिरहँदाखेरि हजुरलाई कस्तो लाग्छ, यो ठिक छ कि छैन?
चुनाव हुनु त अत्यन्तै हो, चुनाव बेगर त अनि केही नै हुँदैन। तर चाहिँ अब कहिले 84 हुनुपर्ने चुनाव 82तिर नै गराउनु चाहिँ अलिकति त्यो कस्तो कस्तो नै हो होइन।
हजुर।
नभए त नि 84मा त एकदम हुनुपर्ने हो नि त चुनाव, तर 82मै गर्छौँ भनेको छ।
तर 82मै गर्न खोज्दैछन्।
तर के हो, सफल हुन्छ या हुँदैन त्यो त अब हामी होइन, हामी त के एउटा मतदाता सरह हौँ। भयो भनेदेखि भोट हाल्छौँ रुखलाई नै, अरूलाई हाल्दैनौँ, जो जे भए पनि।
हजुर। अनि चुनाव भइहाले पनि अब फेरि स्थिर सरकार आएर चाहिँ स्थिर हुन सक्ने अवस्था छ कि छैन त?
स्थिर र त अब आउने नेताहरूले कस्तो, आउने सरकार भन्नाले फेरि तिनीहरू त्यही बुढो सरकारहरू गयो भने त हुँदैन, त्यसले त 6 महिना पनि टिक्दैन।
अनि नयाँ आएर चाहिँ केही गरिहाल्छन् जस्तो लाग्छ?
होइन, केही गर्छु भनेपछि त बा गर्ला कि, समय त हेर्नु पऱ्यो नि उसको लागि।
हजुर।